म एकजनाको तपाईँलाई फेसबुक प्रोफाइल देखाउँछु, हेर्नुहोस् है साथीहरू। पहिला सुरुमा रिल्स भन्ने सेक्सनमा गएर म भिडियो देखाउँदैछु। ल प्रत्येकमा भ्युज हेर्नु न राम्रोसँग, 5.9K, 1.4K, 5.1K, 7.3K। यो कुनै बढाएको भ्युज होइन कि गाइज, बढाएर बनायो भने 76,000, 75,000, 93,000, त्यस्तै गरेर टन्नै लाख लाख भ्युजहरू। एआई भिडियो यो पुरै, यो आफैले भिडियो मोबाइल लगेर खिचेको भिडियो पनि होइन, यो सबै यो एआईबाट बनाएको भिडियो हो। यस्तो एआईबाट बनाएको भिडियोमा यो व्यक्तिको चाहिँ 798 मात्रै फलोवर्स छ। यिन चाहिँ मेरो साथी नै हुन्, अब किन व्यक्ति भन्ने होइन। 798 मात्रै फलोवर्स हुँदा पनि यिनको भिडियोमा यस्तो राम्रो भ्युज गइरहेछ। तपाईँले पनि यस्तै भिडियो बनाउन सिक्नुहोस्। म तपाईँलाई यही भिडियोमा कसरी बनाइन्छ एआईबाट तपाईँको फेस देखाएर, फेसलाई नै तपाईँको ओरिजिनल भिडियो मान्छ फेसबुकले, युट्युबमै हाल्नुहुन्छ भने पनि युट्युबले पनि राम्रो मान्छ होइन। तपाईँको ओरिजिनल फेसबाट नै तपाईँले यस्ता भिडियोहरू कसरी बनाउन सक्नुहुन्छ भनेर कम्प्लिट जानकारी दिन गइरहेको छु। भिडियो लामो हुनसक्छ, पुरा हेर्नु होला, स्किप नगरिकन हेर्नु होला। भिडियो यसमा प्रोसेस हुन्छ, प्रोसेस तपाईँले स्किप गर्नुभयो भने कुनै बुझिन्न, त्यसपछि तपाईँले ओरिजिनल भिडियो बनाउन सक्नुहुन्न। त्यही भएर भिडियो पुरा हेर्नु होला। सर्वप्रथम चाहिँ तपाईँहरू उसमा क्रोममा अथवा भनौँ न आफ्नो चाहिँ वेब ब्राउजरमा गएर के सर्च गर्नुहोस् भने गुगल फ्लो लेखेर सर्च गर्नुहोस्। गुगल फ्लोले बनाउँछ यो सबै भिडियो। गुगल फ्लो लेखिसकेपछि फर्स्टको जुन लिङ्क खोल्छ यसलाई क्लिक गर्नुहोस्। तपाईँको आफ्नो जिमेलबाट यसलाई लगइन गर्नुहोस्। मैले पहिले लगइन गरेर राखेको छु, त्यसैले यो देखाएको छ। मैले पनि यहाँ टन्नै भिडियोहरू बनाएको छु, तर तपाईँले चाहिँ देखाउनलाई एउटा नयाँ न्यू प्रोजेक्ट बनाएर देखाउनेछु। न्यू प्रोजेक्ट लेखेकोमा क्लिक गर्नुहोस्। त्यसपछि यो प्लसको आइकन जुन देख्नुहुन्छ, यो प्लसको आइकनमा दबाउनुहोस्। इमेज लेखेको छ, इमेजमा दबाउनुहोस् र यो अपलोड मिडिया लेखेको छ त्यसमा दबाउनुहोस्। त्यसमा दबाइसकेपछि तपाईँले आफ्नो फोटो सिलेक्ट गर्नुहोस्। यो अब चाहिँ यो कुनै एउटा सिलेक्ट गर्छु म, आफ्नै फोटो सिलेक्ट गर्छु, अरूको फोटो किन गर्ने भए। हेरौँ साथीहरू, फोटो चाहिँ मेरो यहाँ छ जस्तो लागिरहेको छ है। अलि राम्रो फोटो नै सिलेक्ट गरौँ। ल यही फोटो सिलेक्ट गरेँ। ल अब यो फोटो अपलोड हुँदैछ। अपलोड हुने बेलासम्म केही टाइम लाग्छ, त्यतिखेरसम्म हामी च्याट जिपिटीतिर जाउँ है। च्याट जिपिटी अन गर्नुहोस्। च्याट जिपिटीलाई के लेख्नुहोस् भने यहाँ तपाईँले के लेख्नुपर्ने हुन्छ भनेपछि म तपाईँलाई चाहिँ यसको प्रम्प्ट चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, त्यो डिस्क्रिप्सनबाट चाहिँ प्रम्प्ट कपी गर्नुहोस्। मेरो चाहिँ कहाँनिर छ भन्दाखेरि फर्स्टमै छ, टपमा छ है। हुन त परेन। यहाँ चाहिँ तपाईँ न्यू च्याटमै जानुहोस्, प्रम्प्ट पनि चाहिएन। तपाईँ के लेख्नुहोस् भने मैले जस्तो लेखेको छु त्यस्तै लेख्नु होला। के लेख्नु भने create a Google Flow AI prompt that will use a given picture where a man given is trying to teach students about addition। यो लेखेर मैले सर्च गरेँ। यसमा चाहिँ गुगल फ्लोको प्रम्प्ट आएको छ। यो प्रम्प्टलाई तपाईँहरूले कपी गर्नुहोस्। यो प्रम्प्टलाई कपी गरिसकेपछि अझ यहाँ यसमा चाहिँ ल्याङ्ग्वेज पनि तपाईँ बनाउन सक्नुहुन्छ। Make sure language spoken in video is Nepali. यो लेखिसकेपछि यसले ट्याक्क दिन्छ, पुरै प्रम्प्ट दिन्छ च्याट जिपिटीले। त्यसपछि यसलाई कपी गर्नुहोस्। कपी गरिसकेपछि गुगल फ्लोमा आएर जहाँ तपाईँको यो इमेज अपलोड भएको हुन्छ त्यसमा तल यो एड टु प्रम्प्ट लेखिया हुन्छ, त्यो एड टु प्रम्प्टमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले कपी गरेर ल्याएको प्रम्प्टलाई यहाँ ल्याएर पेस्ट गर्नुहोस्। पेस्ट गरेर तपाईँले ओके गर्नुहोस्। त्यसपछि यसले भिडियो जेनेरेट गर्न स्टार्ट गर्छ। भिडियो कस्तो बन्नेछ तपाईँलाई देखाउने छु, वेट गर्नुहोला। भिडियो जेनेरेट भइसकेपछि तपाईँहरूले यही भिडियोलाई फेसबुकको सर्ट्स, फेसबुकको भनौँ न रिल्समा, त्यसपछि युट्युबको सर्ट्समा राखेर तपाईँले राम्रो भ्युज गेन गर्न सक्नुहुन्छ, फलोवर्सहरू। यहाँ चाहिँ तपाईँको यसरी approve, approve, do not ask again, reject भन्ने अप्सन आउँछ। तपाईँले चाहिँ यो एप्रुभ भन्नेमा क्लिक गर्नुहोला। त्यसपछि बल्ल भिडियो जेनेरेट हुन स्टार्ट हुनेछ। ल साथीहरू हेर्नुहोस्, भिडियो जेनेरेट हुँदैछ, कस्तो भिडियो बन्नेछ। यसमा चाहिँ मैले प्रम्प्ट के दिएको छु भनेपछि च्याट जिपिटीलाई यस्तो खालको गुगल फ्लोको लागि यही प्रम्प्ट दिनुहोस् जसले चाहिँ जुन फोटो गुगल फ्लोमा राखिया छ, यो फोटो जुन छ, यो फोटोको व्यक्तिले चाहिँ स्टुडेन्ट्सहरूलाई एडिसनको बारेमा, जोड घटाउको बारेमा सिकाएको भिडियो बनाइदिनुहोस्, के अरे प्रम्प्ट दिनुहोस् भनेर मैले यो च्याट जिपिटीलाई भने। च्याट जिपिटीले मलाई यस्तो खालको प्रम्प्ट दियो, त्यो प्रम्प्टलाई ल्याएर मैले यो इमेजमा ल्याएर राखेँ। तपाईँहरूले चाहिँ आफ्नो कन्डिसन, जस्तो मैले पो एडिसन सब्ट्र्याक्सन अफ टिचिङसँग रिलेटेड भएको कारणले टिचिङको कुरा ल्याएँ, तर तपाईँहरूले जस्तो मानौँ अब नेचुरल ब्युटिज होइन, घुमेको भिडियो बनाइदिनुहोस् अथवा कुनै मन्दिरको प्रचार प्रसार गरेको भिडियो बनाइदिनुहोस्, प्रम्प्ट दिनुहोस्। त्यस्तो खालको मन्दिरहरूको भगवान्हरूकोमा झन् अझ बढी भ्युज आउने भएको कारणले तपाईँले त्यो पनि ट्राई गर्न सक्नुहुन्छ। मैले चाहिँ एउटा इक्जाम्पल स्वरूप चाहिँ मैले यो बनाएको छु। ल हेर्नु है, यो भिडियो बनिसकेको छ। ल हेर्नुहोस्, यो जुन ल हेर्नु, यसमा युज भएको जुन इमेज छ नि, यो मेरै इमेज चाहिँ यसमा यो पढाउने टिचरको रूपमा एउटा यहाँ युज भएको छ। यो साउन्ड चाहिँ अब तपाईँहरूलाई आएको छैन यो भिडियो देखाउँदाखेरि, किनभने साउन्ड अफ गर्नुपर्ने हुन्छ, कपिराइट लाग्न सक्छ होइन। अझ तपाईँले चाहिँ भन्नुपर्दा अब अझ राम्रो प्रम्प्ट दिएर च्याट जिपिटीले अझ भनौँ न प्रम्प्ट अलि राम्रोसँग दिएर, मैले त अझ एक हातमा माइक एक हातले टाइप गरेर तपाईँलाई सिकाएँ होइन, तर तपाईँले चाहिँ पुरै राम्रो प्रम्प्ट दिएर अझ गर्न सक्नुहुन्छ, ट्राई गर्न सक्नुहुन्छ। म चाहिँ अझ कसरी प्रम्प्ट दिने भन्ने कुरा प्रम्प्टहरूको लिस्ट पनि एक दुईवटा प्रम्प्टको लिस्ट डिस्क्रिप्सनमा राखिदिउँला, त्यहाँबाट तपाईँहरूलाई इच्छा लागे अनुसार त्यो अनुसारको तपाईँले प्रम्प्ट युज गर्न सक्नुहुन्छ। च्याट जिपिटीमा गएर तपाईँले मैले दिएको प्रम्प्ट चाहिँ तपाईँले च्याट जिपिटीमा गएर हाल्ने हो है, फेरि च्याट जिपिटीमा लगेर हाल्ने, च्याट जिपिटीले तपाईँलाई प्रम्प्ट दिन्छ, त्यसलाई कपी गरेर गुगल फ्लोमा ल्याएर इमेजमा ल्याएर एड गर्ने। त्यसपछि तपाईँको भिडियो रेडी हुन्छ। भिडियो रेडी भइसकेपछि जुन यो आइकन छ नि थ्री डट, त्यहाँ क्लिक गरेर यो डाउनलोड लेखेको हुन्छ, डाउनलोडमा दबाएर तपाईँले यो 720p लेखेकोलाई क्लिक गर्नुभयो भने तपाईँको भिडियो डाउनलोड हुनेछ। अपग्रेड गर्नु पर्दैन, तल्लो क्लिक नगर्नु होला, माथिल्लो यहीमा ओरिजिनल साइज यहीमा डाउनलोड गर्नु होला। र तपाईँले चाहिँ यो भिडियो चाहिँ एउटा भिडियो चाहिँ 8 सेकेन्डको, 8 भनेको 8 सेकेन्डको चाहिँ हुन्छ। तपाईँले चाहिँ एक दुईवटा भिडियो जेनेरेट गरेर त्यसपछि त्यसलाई तपाईँले क्यापकट अथवा कुनै भिडियो एडिटरबाट कम्बाइन गरेर त्यसमा अलि नोइज भनौँ न ब्याकग्राउन्ड म्युजिकहरू लगाएर, साउन्डहरू लगाएर तपाईँले चाहिँ त्यसलाई अझ राम्रो हेर्न लायक बनाएर अपलोड गर्न सक्नुहुन्छ। एकदम हल्का मिहिनेत चाहिँ गर्नुपर्छ, तर त्यति धेरै जाति धेरै मिहिनेत पनि गर्नु परेन। अब यस्तो भिडियो बनाउनै परेन, ओरिजिनल भिडियो चाहिएन, यसरी आफ्नो फेसै देखिने भयो अनि सजिलो, सबैभन्दा सजिलो आइडिया। अनि तपाईँको यदि फेसबुक पेजहरू प्रोफाइलहरू मोनिटाइज छ भने त झन् अझ बेटर हुन्छ, यस्तो भिडियोहरू पनि मोनिटाइज भइहाल्छ अटोमेटिक होइन। त्यसैले तपाईँ युज गर्न सक्नुहुन्छ साथीहरू। यही थियो आजको भिडियो। कस्तो लाग्यो भिडियो साथीहरूलाई सेयर गर्नु, इन्फर्मेसन एकदम राम्रो लाग्यो भनेपछि तपाईँले चाहिँ सब्सक्राइब गरेर जोडिनु होला मसँग। Thank you साथीहरू।